ल अहिले चाहिँ मामा जान लाग्छ।
हेरौँ न बाटो। So hello guys, welcome back to my channel है त। अनि के छ हालखबर, के छ भनेको के, अनि अलिक धेरै दिनपछि 4 दिन जति भयो बिराम भएको। अनि बिराम भएर आज चाहिँ अलिकति ठिक छु भनौँ न। अनि ठिक भएर चाहिँ अहिले चाहिँ अलिकति भिडियो बनाउनु नि मिलेको छ। के गर्नु, के भएको के भएर के सबैजनालाई आज त्यस्तै भइरहेको छ। टाउको दुख्ने, रुगा लाग्ने, खोकी लाग्ने भएर आएको क्या। मेरो झन् त्यही माथि टन्सिल, त्यही माथि के हुन्छ कहिले के हुन्छ है। अनि त्यही हो अहिले। अनि म चाहिँ शुक्रबारसम्म चाहिँ सुतेको सुतेको थिएँ यो। अनि अफिसबाट पनि फोन आएको थियो। अनि म अलिकति बिरामी भएको कारणले जान पनि पाइनँ नि त। मामाहरूसँग त बोल्दै थिएँ, त्यो पनि अलिकति उसको कारणले चाहिँ जानु पाएन। अनि त्यही हो, अनि शुक्रबार दिदीले गाउँ जाऊँ भनेर म चाहिँ गाउँ आएको हो। अनि गाउँ आएपछि चाहिँ कस्तो भन्नु, अब दिदीहरू पनि उता उसमा के अरे तल स्कुलहरूलाई तल लाने भनेर अनि तल सरेको छ नि त। अनि तल सरेको छ भुर्जुङ खोला, भुर्जुङ खोला बस्ने यिनीहरू। अनि भुर्जुङ खोला बसेपछि चाहिँ
यसो खसिदियो।
भुर्जुङ खोला बस्ने थिएँ। अनि अलिकति गाह्रो हुन्छ भनेर, किनकि यिनीहरूलाई त अब यहाँबाट धाइराख्नु पनि अलिक गाह्रो हुन्छ नि त। गाह्रो भएपछि यिनीहरू के अरे भए बस्ने थियो कि, बाटो हेऱ्यो भने कस्तो बस्छ, डरै लाग्ने। अनि त्यही भएर अनि त्यहाँ हेर्दै गरौँ। अहिले चाहिँ हामी सामान प्याक गर्दैछ, भित्र चाहिँ सामान प्याक गर्दै के गरेको यस्तो। यो दुइटा बाँदरलाई लग्यो भने के गर्ला भनेको कि त्यहाँ हेर्नु पर्यो नि, दामी देखेको छ क्या। पहिला पहिला म यहीँ बस्थेन अनि यस्तै देखाउनु कस्तो दामी देखिन्थ्यो।
पानी परेर
त्यो झ्याल झ्याल खोल्नु है।
अनि आज चाहिँ जानुपर्ने हुन्छ, भोलिबाट फेरि म जानुपर्ने हुन्छ क्या होइन। बाहिर देखाइदिन्छु म कस्तो छ। बिहानबाट पानी परेको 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 छ हेर्नु त। त्यही चाहिँ दबाई खाएर अलिक सन्चो भयो थियो। अनि हामीले चाहिँ हिजो गिटार सर्भिसिङ गरेर ल्याएको थिएँ कि यो चर्चको लागि, देखाइदिन्छु म। अलि ढिलो आयो के भइरह होला। अनि त्यही अहिले चाहिँ अनि के भन्नु त नि, पानी परेको परेछ।
तेरो बेटा मलाई दिएको।
नानीले।
के हो त्यो उसको पत्ता उडेर
किन म त्यहाँ पोको पाएको
ए आयो त पानी।
नानीले गरेर आज ल्याएर होला
त्यही हो, हेर्दै गरौँ अहिले एकछिनमा। अनि म चाहिँ भेनाको स्कुल लिन जानुपर्ने हुन्छ। अनि लिएर आएर फेरि तल पुऱ्याउनु जानुपर्छ, सामानहरू जानुपर्छ जस्तो लाग्छ। आज शनिबार पनि हो, आज चर्च पनि जानुपर्छ। अनि अलिक छिटो छिटो गरेर जाऊँ भनेको पानी पर्दा त्यस्तै भइराखेको छ। के गर्नु, अब असारको बेला पानी त परिहाल्छ नि। अब वन कमासको बेला बाटो पनि कस्तो छ फेरि तपाईँहरूले देख्नुभयो होला, भिडियोमा हेर्नुभयो होला होइन, नहेरे पनि भनिदिनु न त्यत्तिकै होइन, के हुन्छ त, सुरुवात त हो है त।
मलाई खिच्नु ल।
अहिले चाहिँ सबैजनालाई गुड मर्निङ भन्दै एकछिनमा हेरौँ।
त्यो
आकाश जाऊँ।
हजुर जाऊँ जाऊँ।
म यो बाबु यो म पोको पारिदिन्छु
भन्नु न।
मैले रिस नउठाउनु, मैले को कोलाई फेरि के गरिदिन्छु मलाई रिस कडा खाएर। तामाङको छोरो हो त, रिस उठ्यो रिस उठ्दै उठ्दैन, फेरि उठ्यो भने भन्दै नहोस्। म फेरि झगडा नगर्ने मान्छे, झगडा त यति पनि मेरो मुखमा होइन दिमागमै आउँदैन, रिसै उठ्दैन। उठ्यो भने त्यसको पनि के कुचिन्छ थाहा हुन्छ होइन, त्यही हो। अनि पानी परिरहेको छ, घाम पानी भइरहेको छ, सेलको बिहे भयो। यहाँ चाहिँ प्याकिङ स्याकिङ सबै भइसक्यो। अनि म चाहिँ स्कुटर लिन जानुपर्छ, उहाँ तल तल फेरि हिँडेर जानुपर्छ। पानी परेर त्यस्तै परेछ, छाताहरू जाएर को जान्छ भनेको फेरि 10 बज्न लागिसक्यो, 7 7:30 बज्छ, गएर आउँदा ठ्याक्कै हुन्छ क्या। अनि त्यही भएर अनि फेरि छिटो छिटो गएर आऊँ। त्यो मोबाइलमा नि हिजो भिडियो हेरेर सुत्दा सुत्दा कति 26% सकियो। 26%मा अब म चाहिँ राखेर त्यसपछि गएर आएर त्यतिखेर छ भने चार्ज गरेर राख्छु। जाँदा फेरि बाटोतिर भिडियो गर्दै जाऊँ भनेको, अलि फेरि उस नहुने भयो क्या होइन, यो बाँदरलाई लानुपर्छ।
खेलेको त होइन। अब टिभी पनि लान्यो होइन, यहाँ छोड्ने हो।
अनि जाऊँ, अनि गएर बाटोतिर चाहिँ देखाउनु मिलेन भनौँ, अनि चार्ज गरेर राख्नु पऱ्यो।
टिभी पनि मसाले रहेछ।
चार्ज गरेर चाहिँ आउँदा चाहिँ फुल हुन्छ भने चाहिँ जाँदाखेरि चाहिँ देखाउँछ हामी के गरेर आएछ, कसरी के गरेर लग्यो भनेर।
ए भूकम्प आयो, भूकम्प आयो, भूकम्प आयो।
सिलिन्डर बोकेर जानुपर्छ भने चाहिँ सिलिन्डरमा चाहिँ कसरी हालेर लिएर जानु, लुगा सिलिन्डर चाहिँ कसरी हालेर जानु जस्तो भएर आयो क्या।
देखाइदिन्छु। क्याच खाट पनि लाने रे खाट।
कार्बन छ भने चाहिँ लान्छु होला, अनि त्यहाँबाट अरू सामानहरू छ त्यो नि लिएर जानु पर्ला। ठिक छ, अहिले चाहिँ हामी जान्छु होइन, जोगीको पारा जोगी जाम आकाशको
चियापत्तीहरू छ, उसहरू सिसाहरू छ क्या।
के हो यो?
यसो सानोको गुल्टो खै हाल्नु मिलाएको बाबु बिस्तारै है छोरा। मामाको भान्जा नभन, मामालाई नभन है। अनि चाहिँ जाँदा नि मेरो छोरा त भनेको हिँड्नु। त्यो कुर्ताभित्र कुर्ता छ भन है छामालाई।
हालेलुया।
त्यहाँ उस है के अरे सिसा छ तिनवटा।
भरे प्रेमिकालाई देखा भन है, यामा यस्तो बबाल देख्यो हेर्नु, मेरो गाउँ बबालै छ। तर यतिखेर लेकमा जानु पर्दैन, लेकमा गयो भने आम्मै दामी देखिन्छ नि त्यो भ्यूहरू हुन्छ नि, के अरे चिमलहरू फलिराखेको होला, अझै फलिराखेको होला, अनि त्यो चाहिँ मलाई थाहा छैन। अनि डेन्जर के उसहरू हुन्छ क्या, के अरे नाम नै आएन यहाँ,
त्यो नि
दामी हुन्छ, सेतो रातो त अलि रातो रातो हुन्छ, रातो निलो पहेँलो कस्तो फुल हो जस्तो भने त्यस्तै
बनाइभरि।
है त। अहिले एकछिनमा आएर भेट्छु, मोबाइल चार्ज गरेर राख्छु, त्यसपछि भेटौँला है त, देखाउँला नि त। आऊ
ल अहिले चाहिँ मामा जान लाग्छ।
त बोकेरै हिँडिरहेको छु हजुरले, तनाव भयो जिन्दगी फकाइ फकाइ ल्याएर त अहिले आएर यस्तो बनाएर यसलाई 2 लिटर बाटो फेरि अर्ग्यानिक छ क्या, आमामामा यस्तो अर्ग्यानिक छ बाटो त देख्नु भयो भने आम्मा के गरेर जाने होला जस्तो भइसकेको छ क्या सबै अन्त पुरा हालत।
मलाई यसरी दिनु।
म किन आएछु होइन। ल त्यो एकछिनमा हेरौँ, अब जानुपर्छ।
फेरि यस्तो गर्दै चला भने फेरि हस्पिटल तपाईँहरू भेट्न आउनु होला फेरि, त्यही भएर अब म खोलिदिमा राख्छु एकछिन, एकछिनमा भेटौँला है त, ठिक छ। हामी चाहिँ अहिले यहाँ आइसक्यो अनि टक्क अब बोरामा हालेर जानु। यो बोरामा अट्छ भनेको कि त्यो फेरि त्यो त फेरि त्यो खालि मोबाइल अब यो अट्छ र यत्तिकै बोकेर हिँड है आकाश। मजा लाग्यो यार, तिम्रो त कपडा सपडा उ त हेलमेट बोकेर स्त्री बोकेर आकाश, स्त्री अब ल बोक हेलमेट
मेरो नहालिदिनु है त्यहाँ काटिदिनु यो।
ल जाऊँ।
होइन, हालियो हालियो।
अल्छी एक नम्बरको
न काम गर्छ न के गर्छ।
साउजी गयो, बाई बाई टाटा।
अहिले आउने होला नि फेरि।
होइन उतै बस्ने हो हामी त, हामी उतै पोखरा घुमेर आउँछ। बाटो एक नम्बरको एक खत्तम छ,
संसारको सबैभन्दा दामी
के भन्ने अब। हेर्दा यसरी भत्किन्छ के, ए कत्रो कत्रो ढुङ्गाहरू खसिरहेको हुन्छ। अब छिटो जाऊँ, छिटो गएर, छिटो भन्दा पनि धेरै हतार गर्नु पनि भएन नि त। अनि छिटो गएर आएर चाहिँ टक्क लगाएर अब हामी चाहिँ खाना पनि खाएन, भोक लागिरहेको छ। भोक भरे यो भिडियो हेर्दैछस् भने कुमारी मार्छु तँलाई बाबा है त, जस्ट जोकिङ है। बाटो यस्तो छ है, बाटो देखाए यामा हेर्न सबै है
हो
बाटो। अब बाटो देखा
देखिन्छ।
आमामामामामामा कट आमो बाटो कस्तो है कट यता बाटो है
बाई।
आमामा यस्तो छ क्या ठाउँ।
यस्तो त छ बाटो है। यतै।
गाउँ त राम्रो रमाइलो छ, तर बाटो हेर्दाखेरि यस्तो छ क्या ठाउँ। छ्या। अहिले एकछिनमा बोलाउँला है त, वहाँ पुगेर अलिकति ढिलो भइसकेको छ क्या, त्यही भएर है त हेर्दै गरौँ। त्यही अहिले चाहिँ हामी यहाँ आएर नि सामान राखेर अनि खाजा खानु बसेको। यसलाई भोक लागेको क्या एकदम, अनि भोक लाग्यो भन्छ र मान्छेहरू लाउरे होला जस्तो, अनि कान हेर्न कान। पौडी खेल्नु जानु पर्ला जस्तो लाग्यो अहिले चाहिँ होइन। अनि हामी चाहिँ अहिले आएर यसो हेरेर आयो क्या कस्तो छ भनेर। ओए यता आइज, यता आइज। अहिले अब जाला फेरि त अहिले फेरि। अहिले चाहिँ आइपुगिसक्यो है, अब घर जाऊँ, अब ढिलो भइसक्यो त्यत्तेरिका।
हेर्न आमा, यस्तो बबाल देखिन्छ। एक दिन ड्रोन किनेर टक्क उडाएर कस्तो ब्लर आयो। ड्रोन सट हान्नुपर्छ क्या हामी, ड्रोन सट। हामी बाटो चाहिँ हेर्नु, जाने बाटो त यस्तो छ, यस्तो छ, बिजोग छ हालत, बिजोग छ, ए बिजोग छ। हेर्न अब हेर्नु त बाटो, कसम के भन्नु के, के भन्नु, पग्ला यस्तरी बाटो हेरौँ न बाटो। त्यो उम्लाले छेक्ला, उम्लाले छेक्ला क्या हेरेर। ए त देखा न यता देखा। म फेरि हिमालमा त चढाइदिन्छु, यस्तोमा त के हो र।
अच्छा।
हिमालमा त चढाइदिन्छु, यस्तो मलाई आँखै लाग्दैन, आँखै लाग्दैन,
लेकिन एक सेकंड।
आँखै लाग्दैन झ्याउलाउनु त। बाटो नि के यस्तो मर्छु कि क्या हो। भयो राख्दै। सक्यो ल, सक्यो। अब थन्काइदिएको, अब जाने। म त गएँ है, म गएँ। आया भात खाजा खाएर गयो तल माया ढिलो भइसक्यो क्या, म अब जानुपर्ने हुन्छ। जाऊँ अब, गएँ अहिले आउँछु। जाऊँ है। यस्तो ढिलो भइसक्यो, कति बज्यो? 12 बजिसकेको छ, 12 बजी भइसक्यो होला। यहाँ गएर भेटौँला है त। यो खोला धरि आमा कत्रो हुन्छ बाटो, धान पनि रोपिरहेको। एउटा छारो छ कि यता पछाडि दामी छ। एको जराउनु जानु भने दामी देखिन्छ। ए पुरा यो हरियोले सब उस भरिदियो भने। ए
राम्रो भिडियो पनि आउँछ, नराम्रो भिडियो पनि आउँछ, राम्रो पिक्चर पनि आउँछ, नराम्रो पिक्चर पनि आउँछ है।
ब्लर आहा, ब्लर आहा, देखा मलाई पुरै देखा। ब्लर आहा, ब्लर आहा, हाँ ब्लर आहा, क्लियर देखेछ कि देखाएन? क्लियर
अलि माथि गर्नु न। हो त्यस्तो गर्नुभयो।
देखा। अहिले चाहिँ हाम्रो उस पनि भ्याइसक्यो सबै। अब हामी जानुपर्छ यहाँ चाहिँ यहाँ।
ए
हामी चाहिँ अहिले हिँडिसक्यो होइन।
गर्नु सक्नु
यो पिक्चरहरू आफ्नो सामान आफै बोक्ने, आफै बोक्ने के को हाम्रो पनि देखेन यत्रो।
हिँड्नु।
यता चाहिँ यता साइडमा। अनि हामी चाहिँ अहिले हिँडिसक्यो भनौँ होइन। यता चाहिँ यसो युनि छट यो बाजेले त फेरि गुल्टाइदिन्छ के। त्यही हामी चाहिँ अब दिदी घरमा जाने, अन्त खाजा खाएर त्यहाँबाट हिँड्ने नि है। अहिले चाहिँ हिँडेको, अहिले खानापानी गएपछि बस स्टेसन पुगेपछि हेरौँला के के हुन्छ होइन। यो दुइटा होइन, यो दुइटा त्यस्तै धोती छ नि अब झन्। यो हाँसेको न यो कसैले सोध्यो भने बसेछ रहेछ भन्ने है। अहिले चाहिँ म आइसकेँ दिदी घर। अनि यो त ओ छिराइदियो नि त्यो झन् त्यो घर भएन पुरा त्यो त। अहिले चाहिँ म यहाँ आज होइन अब भेनालाई उयस गरौँ के भन्दो रहेछ अब पुऱ्याइदियो कि पुऱ्याइदिनु है हेर्नु न। ए तारु भेना एक लट पुऱ्याउनु पऱ्यो रे।
के लिएर जाने हो र?
कस्तो दामी देख्यो,
के बजारे खास?
देखा भेना राम्रो देखिया। फेरि सुन्दा त फेरि क्यारा भातै खाएन रेल त भात छ र
तरकारी पनि हुन्छ होइन, धेरै हालेर खा।
काँक्रो छ कि भनेर खास काँक्रो त एउटा छ हक्कमा। यिनीहरूले मलाई यस्तो बगाएर हिँड्ने। खोला हेर्न मैले -5मा राखेको छु क्या, +1मा राखेको भए त कति ठुलो पो थियो होला।
यार कस्तो काला आएको, पौडी खेल्ने हुन्थ्यो।
यो चाहिँ ट्याक्क अब तातो पानी भन्छ ऊ त कस्तो काला अरे अन्त
कस्तो काला आएको, पानी मुनि पौडी खेल्ने हुन्छ यार।
अँ हो ग्यास पुगाइदिएर भने क्या अब के भन्नु त अब।
या
मैं क्या करूँ,
मैं पागल हूँ,
मैं पागल त पागल।
मैं पागल हूँ।
अहिले चाहिँ हामी आउनु लागिसक्यो अब यहाँ अब के गर्नु त अब होइन, यस्तै हो।
यस्तै हो जिन्दगी।
ए
म पागल।
कस्तो दामी देख्यो नि। पहिला हामी पढेको स्कुल चाहिँ यो हो कि सेकेन्ड स्कुल भनेको चाहिँ जहाँ पनि एउटा हामी गएपछि एउटा राम्रो हुने भनेको स्कुलले भन्न नआउला त्यो पनि मैले है त। अहिले चाहिँ हामी तातो पानीमा बस कुरेर बसिरहेको, बस आएको पनि छैन कि।
मेरो बुवाको गाजर किनेर
अनि बस अहिले आएपछि अनि बसमा चढेर जानुपर्ने हुन्छ। हामी त ढिलो भइसक्यो, म त कतिखेर रुममा जाऊँ जस्तो भइसक्यो। नआउनु पर्ने रहेछ खासमा भन्ने हो भने है, कति पो दुःख पाउँदै यिनीहरूले, किन कति पो दुःख पाउने। अनि त्यो
आम्मा।
फेरि यो दुइटा देखेर
तपाईँको भ्लग बनाउनुहुन्छ तपाईँले?
हजुर हजुर
भ्लग बनाउनुहुन्छ? आइडी भन्नु न।
मेरो
डिएसटी दिवेश। मोबाइल लिएर आउँछु।
ल
बाबु म लिएर आइहालेको।
अनि यो दुइटा फेरि लजाएर नि आमामा
हान्नु।
के दिनु हो दिदी?
है त। अहिले हेर्दै गरौँ अहिले उहाँ गएर के के हुन्छ। उहाँ गएर चाहिँ कार्पेट सार्पेट किनेर चाहिँ हामीले चाहिँ टक्क हाल्नुपर्ने हुन्छ। बहिनीले चाहिँ भरे म भरे हालिदिन्छु हेर है, हुन्छ।
या
यो दुइटा फेरि लजाएर नि आमामा छ्या यिनीहरूलाई पो लाग्यो पैसा निपारो
अनि किन चाहियो पैसा?
है त।
के भयो?
अहिले चाहिँ हेर्नु, अहिले चाहिँ सामानहरू सबै ल्याइसक्यो। अनि कोठा चाहिँ यही रहेछ, म देखाइदिन्छु बत्ती बालेर। कोठा त ठिकै, कोठा ठिकै। पहिला किचन थिएछ, अहिले चाहिँ किचन निकालिदिएको भएर किचन निकालिदिएको भएर अनि अहिले चाहिँ रुम बनाइदिएको छ। अनि ठ्याक्कै चिन्नु हुँदो रहेछ क्या दिदीले, मान्छे पनि रहेछ पायो भन्नु त्यो सजिलो भयो।
भोक लाग्छ, बिहानबाट केही खाएको छैन, सानो सानो अहिले खाजा खाएर अब जानुपर्छ म नि है त। त्यतिखेर अहिले चाहिँ अनि म रुममा पनि आइसक्यो। के अरे अब दिदीको सामानहरू पछाडि भ्याउँदा खाजा खाएर अनि जान्छु भनेर भिडियो पनि गर्न पाएन। अनि त्यही त हो नि अब होइन। अनि त्यो हतार हतारमा थियो, अनि अलिकति ढिलो हुन्छ कि बस पाउन जस्तो भइरहेको थियो, त्यही नै जे होस् जसो तसो आइयो भनौँ। अब चाहिँ आजको भिडियो चाहिँ अलिकति लामो भएको छ। अनि यदि तपाईँहरूलाई हेरेमा मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, सपोर्ट चाहिँ दिन नछोड्नु होला है। है है है, त्यही हो। अनि आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ र सबैजनालाई बाई बाई भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त नमस्ते, बाई बाई सबैजनालाई।